Guys, good morning, namaste and welcome back to my another video. आज चाहिँ हामी दामनको रिकेश्वर भन्ने ठाउँमा आएको छौँ। बिहान 4 बजी उठेर आउँदा पनि हेर्नु त लाइन लाग्छ होला, 1-2 घन्टा लाग्छ होला यहाँ त। यहाँ भयो होइन, अनि यो माथि गएर अनि यो माथि यतापट्टि टपमा छ। अनि हाम्रो पछाडि पनि मान्छे देख्नु सक्नुहुन्छ होइन, कति छ पछाडि उतैसम्म छ। अनि यो बाटो चाहिँ अब जस अब भनौँ न मेन गेटबाट, मेन रोडबाट यहाँ आउनु चाहिँ लगभग हिँडेर आउनुलाई आधी घन्टा जस्तो चाहिँ लाग्छ मजाले। अब हामी पनि त्यस्तै लागेको थियो लगभग। अघि आउँदा चाहिँ अब गर्मी भएको थियो, अनि ज्याकेट खोलेर फेरि बस्दा बस्दा जाडो भयो, अनि फेरि उयो गर्दैछु, ज्याकेट लगाएर लाइनमा बसेको छु। हेर्नु लाइन लाग्छ होला 1-2 घन्टा। अब हाम्रो त नजिक नजिक आइसक्यो, अलिक पछाडिबाट यो पछाडिबाट चाहिँ होइन, पछाडि पनि अझै पछाडि नै छ क्या लाइन चाहिँ। अब पछाडि हुनेहरूलाई चाहिँ 1-2 घन्टा पालो आउँदैछ गाई, नजिक नजिक आइसक्यो हेर्नु। अब पछाडि हेर्नु त लाइन कति छ, अब 2-3 घन्टा 2 घन्टै लाग्छ। हामी त आएर पनि अझ बसौँ नबसौँ त्यो लाइन देखेर क्या पहिला सुरु। अनि फेरि अब मम्मीहरूले पनि सबैले पनि बस्यो भने बहिनीहरूले पनि बस्यो भने अनि लाइन बसेको न त म चाहिँ अब बाहिरबाट दर्शन गरेर जाने सोच बनाएको थियो। अनि मम्मीले पनि अब घर गएर पनि के गर्ने, यहाँसम्म आएर होइन माथिसम्म दर्शन गरेको राम्रो आजको दिन। अब आजको जात्राको दिन होइन, फागुन पूर्णिमा सालमा एकचोटि लाग्छ नि त यहाँ। अब हामी त नजिक नजिक आइसक्यो, अब यही माथि हो, यही माथि हो। अब यसो अब एक राउन्ड भनौँ न, एक राउन्ड भयो ठ्याक्कै यही माथि हो। अब पछाडि हेर्नु त यहाँ लाइन हेर्नु त हाम्रो यता माथि छिर्दैछौँ हामी होइन। अघि तपाईँले देख्नु यहाँ लाइन हेर्नु यो सबै लाइन हो उतासम्म छ होइन। हामी चाहिँ अब यही माथि नै आइसक्यो भनौँ न। हेर्नु त यहाँनिर हाम्मा पछाडि यहाँनिर हेर्नु त यहाँनिर यस्तो छ हौ हामी। फाइनली गाइस हामी माथि आइपुगेछ, हेर्नु सक्नुहुन्छ मन्दिर चाहिँ यहीँ छ होइन। अब लगभग 1.5 घन्टा जति हामी लाइन कुऱ्यो होला। अब पछाडिको लागि त 2-3 घन्टै लाग्छ हामी होइन। तर लाइन चाहिँ फेरि उहाँनिर ठ्याक्कै उहाँनिर आएपछि अलिकति झिल्ली गर्ने चाहिँ दुइटा लाइन होइन, एउटा लाइन बसेको भए सजिलो हुन्थ्यो। यहाँनिर ठ्याक्कै हामी आउँदा चाहिँ अब जस्तै बच्चा आमाहरू, अब कोही बुढाबुढी, अनि अब हुन त अब केटाहरू पनि आएर लाइनमा छिर्ने त्यस्तो भयो भने त अलिकति झिल्ली त भयो नि त। छिर्नु नहुँदा तल यो ठ्याक्कै यो माथि सेकेन्ड फ्लोरमा छ क्या, यस्तो माथि छ होइन। यो मुनि यता देखिरहनु भएको छ नि, हो त्यहाँदेखि यसो घुमेर यी लाइन अझै खुले होइन। लाइन चाहिँ यहाँनिर ठ्याक्कै छिर्ने बेला चाहिँ अलिकति राम्रो गरिदिएर चाहिँ कि भिडभाड नहोस् भनेर। यहाँनिर छ मन्दिर। गाइस दर्शन गर्नु है मन्दिर। अब अलिकति क्यामेरा समात्नु पनि गाह्रो चाहिँ, तपाईँलाई देखाएको मात्रै हेर्नु है, मजाले हेरेर दर्शन गर्नु। यहीँ हो मन्दिर चाहिँ हेर्नु, यहाँ शिवशङ्कर छ हेर्नु बाबा है, हेर्नु है। ओम नमः शिवाय, हर हर महादेव। हेर्नु भिड अझै पनि यहाँनिर यत्रो हुनुहुन्छ, यत्रो अझै भिड अझै पनि छ होइन। हामी लगभग हाम्रो लगभग 1.5 घन्टा जति भयो भनौँ न। अब यहाँ पछाडिको त 2-3 घन्टा लाग्छ हेर्नु त, यहाँ यत्रो लाइन छ यहाँनिर होइन। दर्शन यता माथि मन्दिर भयो, यता पनि दर्शन गऱ्यो हामी। यहाँ माथि पनि मन्दिर छ होइन। यो लाइन हेर्नु त यहाँ, यता लाइन, यो लाइन उतासम्म, अझ उतासम्म कति होला होइन। लाइन हेर्नु गाइस, यो पछाडिबाट होइन, यो अगाडि देख्नुभएको त्यहाँदेखिबाट यो सबै लाइन हो हेर्नु त, यो सबै लाइन अझै पछाडिसम्म। ल हेर्नु लाइन हेर्नु, अघि हाम्रो आउँदा चाहिँ त्यहाँ बिचसम्म मात्र थियो होइन। हेर्नु त लाइन यहाँ 2-3 घन्टा त लाग्छ। जस हामी अब टाइममा आयो भनौँ न, 4:30 बजी आइपुगेको थियो होइन, 4:30 बजी माथि गेटमा। तर यहाँभित्र छिर्दा चाहिँ लाइन अब आएर लाइन बस्दा चाहिँ त्यही 5 बजी थियो भनौँ न। हेर्नु त लाइन यो अब माथि त्यहाँ डाँडासम्मै छ लाइन हेर्नु त, यहाँनिर यहाँसम्म छ, 3 घन्टा लाग्छ। अघि हामी आउँदा त्यहीँ तल नै थियो लाइन है। लाइन हेर्नु त आमामामा, हेर्नु त यो 3 घन्टा लाग्छ यो ठ्याक्कै। अब हामी फर्किँदैछौँ, जस हामीलाई 1.5 घन्टा जति लाइन बस्नु पऱ्यो भनौँ न। हामी चाहिँ दर्शन गरेर होइन, त्यहाँ म मुनि रिकेश्वर भनौँ न, यहाँ पूजा गरिवरी त्यहाँको पूजा गरेर सकेर लाइन पनि अब लगभग 1.5 घन्टै बस्यो भनौँ न, पूजा सक्यो। अनि ठ्याक्कै त्यहाँबाट माथि यसो आउँदाखेरि चाहिँ यहाँनिर बुद्ध भगवान्को मन्दिर छ कि, गुम्बा जस्तो भनौँ न, यस्तो छ कि हेर्नु त। त्यहाँबाट छिर्यो होइन, त्यता मुनि मन्दिर। अब हामी जाने चाहिँ हामी यता हो, ठ्याक्कै यहाँबाट बाटो छ कि, यहाँबाट यो भयो, यो गेट भयो होइन, यहाँबाट छिरेर यहाँबाट यसो छिरेर यसरी यो टर्निङ हाने होइन। अनि यता मन्दिर, पहिला हामी आउँदा चाहिँ यो मन्दिर थिएन, अहिले चाहिँ भर्खर बनाउँदै रहेछ होइन, भर्खर सुरु गरेको रहेछ, पुरै कम्प्लिट पनि नभएर रहेछ, भगवान् चाहिँ भित्र राखेको रहेछ होइन। अनि हामी एक राउन्ड आउँछ यहाँनिर, अनि त्यसपछि हामी फर्किन्छ होला। यो फागु पूर्णिमाको लाग्ने जात्रा चाहिँ पूजा जात्रा जे भने पनि कहिले पनि आएको थिएन कि म। अब यहीँ हेटौँडा मेरो यहीँ नजिक भए पनि म कहिले पनि आउँथेन क्या। तर यो चाहिँ अब भनौँ न धेरै वर्षपछिको इच्छा भनौँ न, इच्छा पुरा भयो। यत्रो जात्रामा आउँदाखेरि चाहिँ लाइन कहिले बसेर चाहिँ कहिले गर्थेन, अरू बेला आउँथ्यो, तर यही जात्राको बेला चाहिँ कहिले पनि हामी ठ्याक्कै टाइम बोलाएर चाहिँ कहिले पनि आउँथेन क्या। यसपालि इच्छा पुरा भयो, जस लाइन बसेर 1.5 घन्टा चाहिँ लाइन बसेर भए पनि पूजा चाहिँ गऱ्यो। सुरुमा त कहाँ मैले लाइन देख्ने बित्तिकै मलाई गर्नु त मन थिएन होइन, पूजा नगर्ने भन्थ्यो। अब बहिनीले मम्मीले सबैले अब यहाँ आइसक्यो, घरमा गएर पनि के गर्ने, छिटै छ भन्नुभयो। हामी लगभग लाइन बस्दाखेरि 5 जस्तै बजेको थियो होला, 7:30 बजी हाम्रो सकिसकेको थियो। हेर्नु त कस्तो दामी यता यहाँ गुम्बा बनाउनु लागेको रहेछ क्या, टोटल पुरा कम्प्लिट भएको छैन, पछि छिर्न पाउँदैन रे, त्यही भएर हामी छिरेको अहिले नै। यसरी एक राउन्ड घुमेर म तपाईँहरूलाई देखाउँछु। म घुम्नु चाहिँ घुमेँ, अघि मैले रेकर्ड गर्नु बिर्सेछु कि। यस्तो चाहिँ सानो छ है, ठ्याक्क टाउको मात्रै छिर्ने, पछि यो चाहिँ अझ कम्प्लिट भएपछि छिर्न पाउँदैन अरे क्या। अनि त्यही भएर हामी अहिले मौकामा छिर्दिहालेको। टोटल फिनिस भएको छैन रहेछ नि त, अझै पनि के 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 यहाँ कामहरू बाँकी रहेछ, रङ रोगन लाउने के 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 बाँकी रहेछ। अनि हामीले त्यहाँनिर अघि लामालाई सोधेको, जानु जानु अहिले चाहिँ जानु पाइन्छ, पछि जानु पाउँदैन भन्यो। अनि ठ्याक्कै अनि हामी छिरिहालेको त्यही मौकामा। अनि ठ्याक्कै यो बिचमा जस्तो भयो होइन। अब यहाँ पछि भगवान् राख्नुहुन्छ अरे यता, यहाँ बिचमा ए त्यो लाइन पनि बनाउनु भएको रहेछ ठ्याक्क यस्तो छ। यहाँ भ्यू चाहिँ यस्तो, अहिले चाहिँ मजाले घाम लाग्यो। अघि हामी आउँदा त ठिडा थियो पुरै, हेर्नु त भ्यू यस्तो छन्। त्यो अघिको माथिको फ्लोर, अब यो सेकेन्ड फ्लोर चाहिँ यस्तो छ। सेकेन्ड फ्लोरमा चाहिँ अलिकति ठुलो छ भनौँ न, त्यो माथिको चाहिँ अब ठ्याक्क अलिकति सानो साँगुरो होइन, एउटा मान्छे मात्रै छिर्ने, अनि टाउको पनि यस्तो यस्तो निहुरेर हिँड्नु पर्थ्यो। यहाँ चाहिँ अलिकति खुल्ला छ, अलिक सजिलो हुन्छ यहाँ हिँड्नुलाई चाहिँ। यहाँ चाहिँ मान्छे सान्छे पनि सुत्ने गरे जस्तो, ओछ्यान सोछ्यान पनि भित्र रहेछ है। अनि यसरी अब राति सुत्नुहुन्छ होला यहाँको पुजारीहरू, लामाहरू। ठुलो छ यहाँको चाहिँ स्पेस। माथिको हेर्दा माथि चाहिँ साँगुरो हो क्या। अब झर्छौँ हामी, सक्यो पूजा गरेर पनि। यस्तो छन् भ्यू लागेको छ नि। यहाँनिर दुइटा काली कुत्ताहरू छन्, झर्ने बाटो यो। यस्तो छन् माथि चाहिँ, यो भन्दैछु ए एक तला दुई तला 2.5 तला पुरा फिनिसिङ भएको छैन। अब रङ रोगन गरेपछि चाहिँ कम्प्लिट हुन्छ। अब पछि छिर्न पाइँदैन रे, माथिसम्म चाहिँ आउनु, मुनि चाहिँ छिर्न पाइन्छ होइन। त्यो त हरेक गुम्बामा जहाँ पनि पाइहाल्छ मठ मन्दिरमा। अब माथि चाहिँ अब खास मान्छेहरू अब लामा बाजेहरू मात्र आउनुहुन्छ अरे। अनि अहिले चाहिँ जानु, पछि पाउँदैन भन्नुभएको थियो कि उहाँले नै हो। अब अघि चाहिँ हामी उता माथि टपमा गएको थियो, यतापट्टि माथि टपमा। यो चाहिँ मुनि चाहिँ एउटा भगवान् राख्नु भएको छ ठ्याक्क, हाम्रो गुरु रेम्बोर चाहिँ भन्छ यस्तो। हाम्रो पूजा पनि गरिसक्यो, यहाँ पनि पूजा गऱ्यो, त्यहाँ मन्दिरमा गऱ्यो, यहाँ गुम्बा पनि गऱ्यो। अब हामी सिधै फर्किन्छौँ। हामीलाई चाहिँ लगभग लाग्छ होला यहाँबाट भनौँ न आधी घन्टाको बाटो भनौँ न यहाँबाट। अब बुढी आमाहरूलाई मम्मीहरूसँग हिँड्यो भने त्यसो, अब हामी छिटो छिटो हिँड्यो भने त लगभग 20 मिनटमा त मजाले पुग्छ हामी। यो चाहिँ यस्तो भयो होइन, यो चाहिँ गेट यता भयो, यही हो इन्ट्रान्स चाहिँ, यता मन्दिर भयो होइन, यहाँबाट निस्किने बाटो यो भयो। अब हामी फर्किँदैछौँ गाइस। गाइस बाटोमा बिचमा आउँदाखेरि चाहिँ होइन ठ्याक्कै यो देख्यो कि होइन, कस्तो अब के के विसहरू होला कि यिनीहरू है, यस्तो यस्तो मजाले ढुङ्गाले बनाएर राखेको क्या। यहाँ पनि छ नि त, यसरी यहाँ भयो यहाँ भयो होइन, अनि त्यहाँ पनि रहेछ, जानु जानु हुन्छ। अनि यता पनि बनाएर रहेछ नि त, यस्तो मजाले क्या सबै हेर्नु त यहाँनिर यस्तो के दामी बनाएको छ। यता पनि ऊ त्यहाँ छेउमा ऊ त्यहाँ माथि माथि पनि छ क्या, क्या मजाले यता माथि माथि यसो। त्यहाँबाट यता आउँदा चाहिँ ठ्याक्क बुढाबुढी मान्छेहरूलाई भनौँ न अब हिँड्न नसक्ने बच्चाको आमाहरूलाई चाहिँ यसो रेस्टहरू बनाउनु भएको छ, यस्तो रेस्ट गर्ने ठाउँ। अब यहाँ चाहिँ यस्तो ढुङ्गामा फोटोसोटो खिच्ने ठाउँ भनौँ न, यस्तै छन्। यस्तै अब स्पोटहरू बनाइदिएको, एउटा दुइटा ठाउँमा बनाइदिएको छ। ऊ त्यहाँ तल पनि एउटा देखेको थिएँ मैले, अनि यहाँनिर एउटा। अब हामी त के बस्नु होइन, सुई सुई सकिन्छ रेस्ट नगरिकन। यो हेर्नु त आम्मामा बिचरा अझै आउँदै हुनुहुन्छ भक्तजनहरू, उहाँहरूको त बज्छ 12 1। हामी आउँदा चाहिँ त्यो अघि देख्नुभएको लाइनसम्म थियो होइन, हामी जब सकेर आउँदा त माथि त्यो गुम्बासम्म आइसकेको थियो। अब अहिले त त्यो गुम्बा पनि कटेर मुनितिर आइसक्यो होला लाग्छ। उनीहरूको त अब लगभग 3-4 घन्टै लाग्छ क्या टाइम टन्नै। अझै हेर्नु त मान्छेहरू कति जाँदैछन्, हामीलाई त ढुक्क भयो कि जस पूजा गरेर आएर मजाले। अझै पनि टन्नै छन् जानेहरू त, आउनेहरू त टन्नै छन् बिचरा। आउने होइन सोध्ने कति छ लाइन, कति मिनट लाग्छ भनेर पुरा सोध्दै थियो क्या होइन त। पछाडि पनि टन्नै आउँदैछ कि मान्छेहरू। जो सबै एकछिन पूजा गरेर आएपछि आनन्दै हुन्छ। अघि हामीले सुरुमा जाँदा पनि हामीलाई त्यस्तै भएको थियो कि कहिले पुग्ला कहिले पूजा गर्ला जस्तो भएको थियो क्या। ए हेर्नु त अझै मान्छे टन्नै आउँदैछन्। हामीलाई अब लगभग यो उकालो पुरै कटै यता यता अब हामी लगभग लाग्छ होला 10-15 मिनट जति अझै टोटल उतादेखि हिँड्यो भने चाहिँ त्यही हो आधा घन्टा।
हामीहरूलाई चाहिँ आधी घन्टा हो, बुढी आइमाईहरूलाई बच्चा बोकेको आइमाईहरूलाई लगभग 45 मिनट भयो, 40देखि 45 मिनट चाहिँ मजाले लाग्छ। हामी सुई सुई हिँड्यो भने त 20देखि 25 मिनट मजाले आउनु थाल्यो। अब यहाँबाट एउटा डाँडा गएपछि ठ्याक्क हामी आइपुग्छ। अघि हामी गएको गुम्बा चाहिँ ऊ त्यहाँनिर हेर्नु त ठ्याक्कै देख्दो रहेछ क्या, यो स्पटमा ठ्याक्कै यहाँनिर आउँदाखेरि ठ्याक्कै उयो हेर्नु त हामी त्यो स्पटमा गएको थियो कि अघि। यो गुम्बा देख्नुभएको छ नि, हो यहाँ गएको थियो नि त। वा घामले कस्तो दामी देखायो क्या, टिलिक्क टल्काएछ क्या। हामी अघि यहीँ गएको थियो, ठ्याक्कै यहाँनिर आउँदै थियो होइन। आउँदा आउँदा यहाँ चाहिँ अब कस्तो चाहिँ एउटा भनौँ न भनाइ चाहिँ के रहेछ भने ठ्याक्कै यहाँनिर हेर्नु त, यहाँ तपाईँको ढाड दुखेको अनि एकदम ढाड दुखेर हुन्छ नि, ढाड दुख्ने प्रब्लमहरू यहाँनिर ढल्यो अथवा सुतेर गऱ्यो भने चाहिँ निको हुन्छ भन्ने भनाइ रहेछ क्या। यसरी हो मम्मी भयो ए खुट्टा तल आमा देखाएछ।
खुट्टा तल।
कति मिनट बस्नुपर्छ?
आफूलाई जति मन लाग्छ।
यसरी हेर्नु है गाई, यसरी बस्यो भने चाहिँ ढाड दुख्ने प्रब्लमहरू चाहिँ निको हुन्छ अरे भन्ने भनाइ रहेछ क्या यहाँनिर। मलाई पनि मम्मीले भनेर थाहा थिएन है। यस्तो गरेर गेटमा आइपुग्यो, मेन गेटमा भनौँ न, मेन रोडमा। लगभग हामीलाई लाग्यो होला मम्मीसँगै हिँडेको है 40-45 मिनट जति लाग्यो होला। हामी सुई सुई हिँड्यो भने त आधी घन्टा हो, आधी घन्टा पनि लाग्यो, 25 मिनट भनौँ न। यो हेर्नु त हाम्रो मामा इन्ट्रान्स चाहिँ। धन्यवाद। अब भर्खर आउनेहरूलाई त दिउँसै हुन्छ होला, 1 2 3 बज्छ, 3 4 जस 2 3 त मजाले बढ्छ क्या। हेर्नु त यहाँनिर भिड हेर्नु त, यहाँ भिड हेर्नु, आम्मा भिड हेर्नु, यताबाट पनि आउँदैछ, यताबाट पनि आउँदैछ। यो चाहिँ यो भएन रिकिश्वर महादेव मन्दिर। यस्तो भिड छ है। हामी चाहिँ अब सबै गरेर पनि सक्यो, पूजा पनि गऱ्यो, दर्शन पनि गऱ्यो भनौँ न, पूजा दर्शन जे भने पनि। अनि अरू बेला चाहिँ हाम्रो मम्मीहरू चाहिँ, म त धेरै वर्षपछि आएको यहाँ होइन, यो जात्राको बेला चाहिँ पहिलोचोटि नै हो। अनि अरू बेला चाहिँ भनौँ न जात्रा नभएको बेला चाहिँ आउनु चाहिँ आउँथ्यो होइन। यो पनि आएको आज जात्रामा परेको पनि धेरै वर्षपछि आएको, अनि जात्रा चाहिँ पहिलोचोटि नै भनौँ न। अनि मम्मीहरू अरू बेला आउँदा चाहिँ त्यही अब 8-9 बजी आउँदा चाहिँ पछाडि त्यो अघि हामीले गुम्बा थियो नि, गुम्बा माथि माथि थियो अरे। आज त हामी 4 बजे त यहाँ आइपुगेको थियो, यहाँ जात्रा 4:30 हामी लाइन बसिरहेको थियो क्या, त्यो छिटै भएको थियो भनौँ न। हामी पछाडि पनि टन्नै मान्छेहरू थियो क्या। अनि हेर्नु त यहाँ मुनिदेखि भयो, माथि सबै पार्किङ भयो होइन, यो सबै हेर्नु त, यो सबै भयो, यो भिड अझै छ। अनि हामी चाहिँ अब यहाँ चिया खान्छौँ, यो चिया खाँदा रहेछ क्या, त्यसपछि अनि हामी घर जान्छौँ। यो हेर्नु त, ठ्याक्क अब चिया खान्छौँ, कसो काम सक्यो हाम्रो, चिया खाएर पनि सक्यो होइन। अनि त्यही हो, अहिले फेरि अब दिउँसोतिर हामी निस्किन्छौँ होला। त्यो भिडियो त्यहाँसम्म गर्दाखेरि चाहिँ अब अलिकति लम्बिन्छ, त्यही भएर यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न जान्छु। अनि भिडियो हेरिदिनु होला, लाइक कमेन्ट होइन, अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। नान बाई भन्ने कि
बाई।
बाई।